हाम्रो त्यही माननीय नरेन्द्र मोदीजी हुन् जसले दिल्लीको चुनावमा चुनाव जित्ने बित्तिकै दिल्लीका नारीहरूले 2500 गरेर हर महिना पाउँछ भनेर घोषणा गर्नुभएको थियो। त्यो थियो 2025 को इलेक्सन। आजको डेट हेर्नुहोस्, 2026 को आधी आधी भइसक्यो, यति बेला 25 रुपियाँ पनि पाएका छैन दिल्लीका नारीहरूले। यसरी ढाँट्छ बीजेपीले, मुद्दामा ढाँट्छ, तपाईँ र हाम्रो सहुलियत रोक्छ अनि चुनावको समयमा यस्तो झुटो वाचाहरू गर्छ जसले गर्दा चाहिँ उहाँहरूले केवल भोट पाओस् अनि भोट जितिसकेपछि कुनै जिम्मेवारी छैन। जसरी हाम्रो सांसद राजु विष्टले एसआइआरको बेलामा भनेका थिए होइन, एउटै गोर्खाको पनि नाम काटिँदैन, काटियो भने म रिजाइन दिन्छु भनेका थिए। अहिले चुनाव प्रचारमा घुम्दैछ नि त, अन्त कोही रिजाइन दिएको? प्रत्येक कुरामा तपाईँले जब जब उहाँहरूले बयान दिनुहुन्छ, चाहे त्यो मिडियामा होस्, चाहे त्यो भाषणमा होस्, चाहे त्यो अन्य अन्य ठाउँमा, ढाँट्नु बाहेक उहाँले केही पनि गरेका छैनन्। तर देशका शीर्षमा रहेका नेतृत्वहरूले चाहिँ ढाँट्नु छोडिसके, ढाँट्दा ढाँट्दा थाके होला। त्यसैले गर्दा त देशका गृहमन्त्री अमित शाहले चाहिँ अब गोर्खाको मुद्दा भनेको चाहिँ बङ्गालभित्रकै व्यवस्था भनेर खुला रूपले भनिदिनु भएको छ। मलाई लाग्छ बीजेपीलाई सघाउने ती घटक दलहरू जो आज पनि बीजेपीको नाममा भोट माग्न आउँछन्, तपाईँहरूकै गाउँमा आउला, तपाईँहरूकै बुथ बुथमा आउला, उहाँहरूलाई हामीले प्रश्न गर्नुपर्छ अब चाहिँ कुन मुद्दामा भोट माग्दैछौ? किनभने 2009 देखि हाम्रो 20 वर्ष तिमीहरूलाई बर्बाद गर्यो, अब बङ्गाल विधानसभाको चुनाव छ, यति बेला चाहिँ कुन मुद्दामा तिमीहरूले हामीलाई भोट माग्ने, कुन मुद्दामा हामीलाई ढाँट्ने? अझ एउटा दल छ परिवर्तन परिवर्तन भन्दै हिँडिरहेको छ। मतलब उहाँहरूले परिवर्तन त भन्नुहुँदैछ तर बुझ्न नसकेको कुरा राजनीति अलिअलि जान्नेले पनि बुझ्छ होला। बङ्गाल विधानसभाको चुनाव हो यो। बङ्गाल विधानसभामा 294वटा सिट हुन्छ, पहाडको 3वटा विधायकले के गर्ने त्यहाँ? सरकार कि त टिएमसीले बनाउँछ कि बीजेपीले बनाउँछ बहुमत, तर त्यो सबै तपाईँले ओपिनियनहरू हेर्नुहोस्, सबैले भनिरहेको छ टिएमसीले नै जित्छ। तर 3वटा विधानसभामा मात्र लड्ने पार्टीले चाहिँ न टिएमसी पनि होइन अरे, बीजेपी पनि होइन अरे, उसले सरकार बनाउँछ। अनि अपोजिसन बेन्चमै बसेर कराउने हो भने त हामीले दार्जिलिङको सदर 3 हेरौँ न, दार्जिलिङको सदर 3मा त्यही पार्टीका सभासद छन् त, जसले आजसम्म दार्जिलिङमा आफूले जितेको, आफू सभासद भएको ठाउँमा एउटा सिन्कासम्म भाँचेको छैन। त्यो उदाहरण हामी समक्ष छ, किनभने विपक्षमा बसेका छन्, सत्तासँग उहाँले कुनै तालमेलै नराख्ने अरे उहाँको सिद्धान्त हो। अनि यस्तो अवस्थामा जनताको 5 वर्ष बर्बाद गर्नु बाहेक उहाँसँग कुनै रणनीति पनि छैन, उहाँसँग कुनै ठुलो सोच पनि छैन, आफ्नो रहर हो है। म्युनिसिपालिटीको काउन्सिलरमा पनि उठ्छु, जिटिएमा पनि उठ्छु, विधानसभामा पनि उठ्छु, सायद एमपी इलेक्सनमा पनि उठ्ने रहर थियो होला, भेटेनन् उहाँले, अरू कसैलाई उठाए। अनि यस्ता राजनीतिक दलहरू र यस्ता राजनीतिक नेतृत्वसँग सतर्क बस्नुपर्छ जसले तपाईँ र हाम्रो केवल समय मात्र बर्बाद गर्छ। हामी भाग्यमानी छौँ, हामी समक्ष हाम्रा दक्ष उम्मेदवार हुनुहुन्छ अमर लामा सर। अमर लामा सर जसलाई लामो समयको राजनीतिक अनुभव छ, प्रशासनिक ज्ञान छ अनि कानुनी एउटा अधिवक्ता भएको कारणले गर्दा विधानसभा जहाँनिर चाहिँ हाम्रो क्षेत्रको कानुन बनाउने ठाउँ हो, त्यहाँ गएर तपाईँ र हाम्रो समस्याहरूलाई सही ढङ्गमा उहाँले राख्न सक्नुहुन्छ। अनि उहाँलाई जिटिए क्षेत्रबाट साथ दिनुको निम्ति हामी समक्ष जिटिए प्रमुख पनि हुनुहुन्छ। यति सब भइसकेपछि मलाई लाग्छ यो हाम्रो निम्ति सबैभन्दा उत्तम अवसर हो। अनि तपाईँ र हामीले भारीभन्दा भारी बहुमत लिएर अमर लामा सरलाई जिताउने यो अवसर हो। हाम्रो चुनाव चिन्ह टर्च लाइट, टर्च लाइट हाम्रो इभिएममा 4 नम्बरमा छ। 4 नम्बरमा आगामी 23 तारिकको दिन सबैले टर्च लाइटको चिन्हमा बटन थिचेर हाम्रो श्रद्धेय अमर लामा सरलाई भारी मतले बहुमत बनाउनुहुन्छ भन्ने आशा र भरोसा राख्दै तपाईँहरू समक्ष बिदा लिन चाहन्छु। धन्यवाद।